नमस्कार, म आनन्द नेपाल। आज म पौराणिक कथा प्रस्तुत गर्दैछु, जवानीको जोस। बद्रीनाथ भट्टराईले लेखेको यो कथा पौराणिक कहानी शीर्षकको पुस्तकबाट साभार गरिएको हो। यस्तो त जन्मभर गर्दिन, फेरि यो त नगरी छोड्दिन भन्ने अठोट गरेको भए पनि जवान व्यक्ति यसो गर्छ, यहाँ पुग्छ भन्ने के ठेगान रहन्छ? वर्षाको बाढीले तीरको रुख कहाँ पुर्याउँछ के ठेगान? हुन त यो मेरो कुरा भूल ठहरिन सक्छ, कामको पक्ष लिएर कुरा गरे जस्तो देखिन पनि सक्छ। प्रारब्धवादको सिद्धान्त पनि सम्झिन सकिन्छ, तैपनि आफ्नो अनुभव म बयान गर्छु, चाहे जोसुकैले जेसुकै भनोस्। चन्द्रमा भनेको मै हुँ। पिताजी कश्यपले मलाई कुलपति बृहस्पति कहाँ पढ्न पठाउनु भएको थियो। गुरुकै घरमा बसेर पढ्दथेँ। उसैले खानपिन उठबस सबै उही नै हुन्थ्यो। गुरुभन्दा अगाडि नै उठी स्नान सन्ध्या सिद्ध्याएर समिधा होमिसकेपछि भिख माग्न जानु पर्थ्यो। कहिले त पाठ पढेर फूल र समिधाहरू खोज्न वन जान्थे। सबभन्दा मुख्य काम चाहिँ गुरुको सेवा थियो। एक दिन त पाउ मिच्न लागेको बखतमा खुब प्यारो गरेर गुरुले भन्नुभयो, बाबु चन्द्र, ब्रह्मचर्य जस्तो ठुलो केही छैन, कुरो बुझिस्? यही विचार गरेर त मैले तेरी गुरुमाको वास्तै गरेको छैन, नत्र यो बुढेसकालमा यस्तो रातो पिरो कहाँ हुन्थे र? लौ जा सुत, ब्रह्मचार्यको खुब ख्याल राख्नु है। ओछ्यानमा गएर पल्टेपछि मैले पनि ब्रह्मचार्यमा रहने प्रतिज्ञा मनमा नै गरेँ, किनभने गुरुको कुरा मलाई बहुतै ठिक लाग्यो। म गुरुआमाको वास्तै गर्दिनथेँ। एक दिन त मैले भनेको चन्द्रमा मान्दै मान्दैन भनेर गुरुमाले गुरुलाई कुरा लगाइदिइन्। गुरुमाले भनेको कुरामा गुरुलाई खुब पत्यार थियो। उसैले गुरुमाको यस्तो हेला किन, आजदेखि उनले जे भने पनि मान्नु भनेर गुरुले मलाई हप्काउनु भयो। त्यस दिनदेखि गुरुमाको सेवा मैले गर्न थालेँ। गुरुमाले पनि मेरो खुब माया गर्न थालिन्। गुरुमाको नाउँ तारा हो। हिस्सी परेको गोलो मुख, गुलाब जामुना जस्ता गाला, कमल जस्ता आँखा, तिलको फूल जस्तो नाकहरूले उनको सौन्दर्य धिटिक्क बलेको थियो। एक त तारुण्य, उसमाथि सौन्दर्यले गर्दा उनको जुनसुकै अङ्ग पनि हर बखत हेरिरहँ जस्तो लाग्थ्यो, तर खालि पापका डरले बीचबीचमा छेक्दथ्यो। एक दिन एकान्तमा डाकेर ताराले मलाई भनिन्, ए बाटुला चन्द्रमा, तिमी त ज्यादै राम्रा छौ ए। होइन, यतिका चेलामा तिम्रो नै बढ्ता माया मलाई किन लागेको? एकछिन तिम्रो मुख देख्न पाइने कि मलाई त छटपटी हुन्छ। भोलिदेखि त वनमा जाँदा पनि सँगसँगै लैजाऊ है। मैले हुन्छ या हुन्न केही भनिन, तर के गर्नु, ताराले भनेको मान्नु भनेर गुरुले भन्नुभएको थियो। अनि लैजान करै लाग्यो। भोलिपल्ट त नलगी सुख पाइन। खुब सिँगार पटार गरेर उनी अघि अघि लागिन्, म पछि पछि गएँ। बीच वनमा पुगेपछि टुप्पाको गुलाफलाई औँल्याएर उनले भनिन्, लौ त्यो फूल टिप, म चुल्ठोमा घुसार्छु। अलि होचो छु, उसैले पुग्न सक्दिनँ। मैले भन्नासाथ म उचालिदिन्छु भनेर उनले भनिन्। मैले नाइ नाइ गरेको देखेर कस्ता नपुंसक जस्ता रहेछौ भनेर उनी हाँसिन्। केही पछि साँझमा अग्निशालातिर म जान लाग्दा पिलपिलाउँदी ताराले इसारा गरेर मलाई अलि पर डाकिन्। उनको मुख निनाउरो थियो, पहेँला गाला थिए, गहभरि आँसु थियो। आँखा झिमझिम गर्दै आँसु छिपाएर उनले मसँग कानीखुसी गर्दै भनिन्, पेट त निकै ठुलो भइसक्यो, अघि त चल्यो पनि, अब के गर्ने? अलि झर्किएर मैले भने, तिम्रा पति बृहस्पति छँदैछन्, अब के को डर भो त? ताराले भनिन्, उहाँसँग उठबस नभएको झन्डै 1.5 वर्ष भइसक्यो, अनि के नि? मैले भने, मेरो होइन भन्दा उनैलाई लाज हुन्छ, अनि नाकका चालले मेरो हो भनेर मन्जुर गर्नेछन्। ताराले भनिन्, लातका लात पाइयो भने के गर्ने? नाइ, म त अब यहाँ बस्न सक्दिनँ। मैले भने, उसो भए म जस्ता तिम्रा अरू पनि होलान् नि, एउटासँग जाऊ न। यदि ममा सच्चा प्रेम छ भने मेरो नाउँ अवश्य लिने छैनौ। रातो मुख लाएर आँसु झारी थरथर काम्दै ताराले भनिन्, यतिका निर्दयी होला जस्तो मलाई लागेको थिएन। मैले अमृतका खानी ठानेको थिएँ, तर तिम्रो हृदय कालकुट विषले बनेको रहेछ। भइगयो, उसो भए म आजै राति आत्महत्या गरिदिन्छु। त्यतिन्जेल मैले उनको मुख हेरिरहेको थिएँ। कुरा सुन्दा सुन्दै मेरो मन ज्यादै पग्लियो अनि पछ्यौराले आँसु पुछिदिँदै मैले भने, तारा, धन्दा नमान, तिमी के भनिदिरहेछौ भनेर मैले तिम्रो मन जाँचेको पो त। म छँदा छँदै तिमीलाई के को डर, हिँड मेरो घरमा गएर बसौँ, गर्भको बारेमा एउटा बन्दोबस्त गरौँला। बाटामा आउँदा मैले मनमा नै विचार गरेँ, मलाई यो के घाँडो लाग्यो? भोलि बिहानै आश्रममा हल्ला भइहाल्छ। एक त परस्त्री, उसको माथि गुरुमा। अब दुनियाँले कस्तो कामी रहेछ भन्दै मलाई थुक्नेछ। अरू देवताका अगाडि मैले कसरी मुख देखाउने? 7-8 दिनपछि तारालाई खोज्दै बृहस्पतिका अर्का चेला अस्टी म कहाँ आइपुगे। उनी केही सुईको पाएर आएको जस्तो मलाई लाग्यो। उसैले आँगनबाटै तारा यहाँ छैनन्, मलाई पनि सन्चो छैन भनेर मैले फर्काइदिएँ। एक दिन वायु देवता सरासर म र तारा बसेको कोठामा आइपुगे अनि मैले आनेकाने केही गर्न पाइनँ। उनी पनि बृहस्पतिकै सन्देश लिएर आएका रहेछन्। आकाश पातल देखाएर उनले मलाई भने, सङ्गी चन्द्रमा, तपाईँको हित चिताएर म आएको हुँ। जसबाट तपाईँको आँखा खुले उनैको पत्नीमाथि यस्तो किसिमको बलजफ्ती गर्नु के देवतालाई सुहाउने कुरा हो र? तपाईँ बुद्धिमान हुनुहुन्छ, मैले भन्नुपर्ने कुरा केही छैन। भइगयो, एकपटक बिराइहाले तापनि गुरुका पाउमा पर्नुहोस्, गुरुमालाई पनि लगेर बुझाउनुहोस्। भैँतिर आँखा लाएर मैले भने, घिसारेर यिनलाई ल्याएको होइन, now now भन्दा पनि यी यहाँ आफै आएकी। जान्छन् भने तपाईँकै साथमा लैजानुहोस्, गुरु कहाँ पुर्याइदिनुहोस्। त्यसो कहिले हुन्थ्यो? आफै पुर्याउन जानुपर्छ भन्ने जवाफ मलाई दिएर तारालाई वायुले भने, इन्द्राणीहरू जस्ता कि गुरुमा भएर पनि तपाईँले यस्तो काम गर्नुहुन्छ? लौ अहिले नै हिँड्नुहोस्। ताराले जवाफ दिइन्, मैले 2-4 दिन यहाँ बस्दैमा के भयो र? बृहस्पतिले एक वर्षसम्म पनि मलाई घरमा एक्लै छाडेर यज्ञ गराउन तीर्थ गर्न जानुहुन्थ्यो। मैले सहरै बसेकी थिएँ। अब 15-20 दिन उहाँले चुप लागेर बस्न नहुने किन? अहिले त म काटे पनि जान्न, मेरो मन लागेका दिन आउला। बुझ्यौ चन्द्रमा, बातले नहुनेलाई लात। अब तिम्रो सबै कुरा इन्द्र महाराजलाई गएर बिन्ती गर्छु। लडाईँको सबै तयारी भइसकेको छ। वज्र आएर टाउकोमा लाग्दा गुरुमा हरेको स्वादको स्वाद थाहा पाउला। अब यो तिम्रो कलङ्क केही गरे पनि मेटिने छैन भनेर वायु गए। म पनि सरासर शुक्राचार्य कहाँ गएर शरण परे। उनले पनि दैत्यहरूलाई डाकेर भने, जाओ, शरणको मरण गर्नुहुन्न, फौज लिएर गई यी चन्द्रमालाई मद्दत देऊ, त्यो बृहस्पतिको सेखी झार्नै पर्छ। दैत्यको लाभा लस्कर लिएर आई चन्द्र व्यूह मैले बनाएँ। अनि घर गएर तारासँग मैले भने, समुद्र जस्तै अथाह फौज देखिहाल्यौ, अब तिमीलाई के को डर? अझ यतिले पनि पुगेन भने शिवजीका गण समेत मागेर ल्याउला। कवच लगाई हात हतियार भिरेर म निस्कना साथ देवताको फौज पनि आइपुग्यो। भेरी र मृदङ्गाहरू बज्न थाले, महारथीहरूले शङ्खध्वनि फिराए। उता जय इन्द्र भन्ने र यता जय चन्द्र भन्ने आवाजले आकाश घन्कियो। झन धनुको टङ्कारले कान खाइरहेको थियो। मलाई भने एक किसिमको दैन्य लाग्यो। अनि त्यसै खोतलिएर विचार गरे, मैले यो के नकाम गरेको होला? एक त गुरुको अनादर, अझ गुरुमामाथि कामी विचार, झन् उसमाथि चोरको डाँको ठुलो भने झैँ गरेर विजातिसँग मिली सजातिसँग लडाइँ गर्ने। अब लड्दिन भनेर पनि के नाकले भनौँ? यस्तै तर्क वितर्कमा लाग्दा त आफ्नो अगाडि ब्रह्मा आइपुग्नु भएको पनि मैले देखिनँ। क्या हो चन्द्रमा, हिँड घर जाउँ भनेर उहाँले भन्दा पो झसङ्ग भए। लडाइँ अहिले थाम्नु भनेर हामी दुवै घरमा गयौँ। बाटामा ब्रह्माले मलाई धेरै सम्झाउनु भयो, तर म केही पनि बोल्दै बोलिन, खालि सुनिरहेँ। अनि अङ्गिरा, वशिष्ठ, मनुहरूलाई डाकेर ब्रह्माले पञ्च राख्नुभयो। शुद्ध गराएर तारालाई बृहस्पतिले लिन हुन्छ कि लिन हुन्न भन्ने प्रस्ताव रह्यो। स्त्री जातिको एकपटकको अपराध क्षम्य छ, बरु शुद्धिका निम्ति प्रायश्चित नगराई हुँदैन भन्ने निर्णय भयो। सभा विसर्जन हुनासाथ ब्रह्माले तारालाई सम्झाउन अरुन्धतीलाई पठाउनुभयो। अनि नजिकै गएर उनले भनिन्, तारा देवी, तपाईँ जस्ती ब्रह्माणीले पनि यस्तो गर्नुहुन्छ? जो बाटो देखाउने उही बाटोमा हग्ने, यो के धर्म हो? यो के सभ्यता हो? यो के स्वतन्त्रता हो? यस्तो उच्छृङ्खल चलनबाट हामी स्त्री जातिको उन्नति हुने होइन। अब पनि पतिव्रता धर्मलाई लत्याएर यसरी बेविचारमा भुल्नुहुन्छ भने हाम्रो समाजबाट तपाईँ बाहिर पाटो लाग्नुहुनेछ। हो, तपाईँमाथि बृहस्पतिले अत्याचार गरेका भए तपाईँका निम्ति हामी खुबसँग लड्ने थियौँ, भिड्ने थियौँ, आफ्नो शक्ति देखाउने थियौँ। अहिले त तपाईँले गर्दा स्त्री मात्रको नाक काटिएको बखत छ। मलाई त मुख देखाउन पनि लाज भइसक्यो। यस्ता आइमाईबाट कुलको उन्नति कसरी होला? आफ्ना पुर्खाहरूको यस्तो कुचाल सुनेपछि भावी सन्तानहरूले के भन्लान्, के गर्लान्, त्यो कुराको याद राख्या खै? अहिले संसारभर सबभन्दा बुद्धिमान बृहस्पति ठहरिनु भएको हुनुहुन्छ। त्यस्तो पति पाउनु त ठुलो सौभाग्यको कुरा हो। अझ उहाँ जस्तो सबभन्दा बुद्धिमानी हुन सके सुनमा सुगन्ध हुने थियो। त्यो त कहाँ हो कहाँ, झन् उल्टो राक्षसी कुबाटोतिर लागेर छोरा समान चेलाको जिन्दगी बिगारिदिने। गृहस्थ जीवन सहयोगको लागि हो भन्ने कुरा सत्य छ। विलास त एउटा फाल्तु कुरा हो।
उसमा न केही सार छ न त ध्येय छ। हामी स्त्री जातिले कर्तव्यको लागि आफ्ना पतिदेवलाई मान्नुपर्छ, ढोग्नुपर्छ, पुज्नुपर्छ। त्यसैबाट हामी अनन्त लाभ उठाउन सक्छौं। हामी स्त्री हौं, हाम्रो बल बुद्धि केही पनि छैन भन्ने कुरा होइन। हामीमा प्रशस्त बल छ, प्रशस्त बुद्धि छ। उपयोग गर्न जानिएन भने त हिरामा किरा लाग्छ। उच्च आदर्शको बाटो लाग्यो भने उन्नतिको शिखरमा पुग्न के गाह्रो? कुरा बुझ्नुभयो? संसारमा स्त्री जातिको महत्व ठूलो छ, किन्तु हामीले कर्तव्यबाट एक पाइला डग्नु हुँदैन। यसैमा हाम्रो कल्याण छ, उच्चता छ, आदर्श छ। हामी जस्ता भयौं सन्तान उस्तै हुन्छन् भन्ने कुरा निश्चय छ। भइगयो, एकपटक भूल भइहाले तापनि अब तपाईले बृहस्पतिकै सेवा गरेर बस्नुपर्छ। उठिहाल्नुहोस्। तपाईले मेरो आँखाको जालो झिक्दिनु भयो। अब एक पला पनि म यहाँ बस्दिनँ, तपाईसँगै जान्छु। पतिदेवको पाउ परेर माफी माग्छु। आजदेखि बाचुन्जेल परपुरुषको मुख हेर्ने छैन, ज्यान दिएर पतिदेवको सेवा गर्नेछु। स्त्रीको कर्तव्यबाट डेग चल्ने छैन। यति भनेर आँसु बगाउँदै तारा जुरुक्क उठिन् र अरुन्धतीको साथसाथै गइन्। त्यसपछि पो म झल्यास भएँ। स्वप्नदोष भयो भने त ब्रह्मचारीले अवकिरणी व्रत गर्नुपर्छ भने यत्रो अपराधको प्रायश्चित के होला जस्तो लाग्यो। पुरुष भएर पनि भविष्यको विचार गरिनेछु भनी भतभती मन पोल्न थाल्यो। अघि खप्नै नसक्दा कतै नहेरी सरासर गएर गुरुको पाउमा परे भने, गुरुदेव तपाईलाई यथार्थ थाहा छ, उसैले एकपटकको भूल माफ पाऊँ, शरणको मरण नहोस्। हुन त मलाई बिगार्ने इच्छा गर्नुभएको भए उहिले श्राप दिनुहुन्थ्यो, मेरो पतन भइसक्थ्यो। तपाई जस्ता योगीले गर्न नसक्ने कुरा के थियो र? यो केवल म माथि अनुग्रह हो, करुणा हो। अब जुन प्रायश्चित गर भन्ने आज्ञा हुन्छ त्यही गर्नेछु। त्यसपछि गुरुजीले जा, 12 वर्षसम्म तपस्या गरेर बस, फलफूल र कन्दमूल मात्र खानु, ब्रह्मचार्यमा रहनु, भुइँमा सुत्नु, रुखमुनि बस्नु भन्ने आज्ञा पाएपछि म तुरुन्तै फर्केर तपस्या गर्न थालेँ। केही महिनापछि आश्रीले एउटा दिव्य बालक ल्याएर मलाई भने, जोसुकैले बिउ रोपोस् तर खेत धनीको नै बालीमा हक हुन्छ भनेर ऋषिहरूले भनेका थिए। तर अरू देवीहरूले तारालाई सोच्दा लाजले भुतुक्क भई र गर्भ त चन्द्रमाकै हो भनिन्। अनि गुरुले चन्द्रमा कहाँ नै लगिदिऊ भन्नुभयो र यहाँ ल्याइदिएको छु, लौ आफ्ना छोरालाई राम्ररी पाल। उज्यालो छोरा देख्दा म ज्यादै गदगद भएँ। नाक, आँखा, खाने मुख जे हेर्छु सबै ताराकै रहेछन्। मैले त ताराकै नक्कल सम्झेँ। मैले ताराबाजी बाबा ताराबाजी भनेर थपडी मारेको त ऊ मुसुक्क हाँस्यो अनि झन मलाई मायाले छोप्यो। मैले उसको नाउँ बुध राखेँ। उसैबाट हाँगिएको मेरो वंश पृथ्वीमा अझै छँदैछ। सारा दुनियाँका अगाडि पाप प्रकट गर्नु प्रायश्चित हो भन्ने मेरो सिद्धान्त छ, किनभने त्यसबाट यो नकाम रहेछ भन्ने सबैलाई थाहा हुन्छ। अनि एउटा मात्र व्यक्ति नकाममा फस्यो भने पनि त्यसको त उद्धार भयो कि जवानीको जोशमा उच्छृङ्खल भएर जो नकाम गरे खालि त्यसैको विवरण गरेको हुँ। यो मेरो विवरण सुनेर जवानहरू जरुरै होसियार होलान् भन्ने मलाई पूरा विश्वास छ। नत्र त वर्षाको बाढीभन्दा पनि 10 गुणा उर्लेर आएको कामदेवलाई टप्प रोक्न सक्ने को? कामदेवका 5 बाण त के एउटै पनि पुरुषलाई अन्धो तुल्याइदिन सक्दो रहेछ। अनुभवीहरूलाई यसको रहस्य थाहा नहोला। यो थियो चन्द्रमाको कथा जवानीको जोश। बद्रीनाथ भट्टराईले लेखेको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। चन्द्रमा शिवको गहना कसरी बनिन् भन्ने बारेमा पौराणिक कथा। शिव पुराणको अनुसार चन्द्रमाको विवाह दक्ष प्रजापतिका 27 जना कन्याहरूसँग भएको थियो। त्यसरी विवाह गर्नुभन्दा अगाडि दक्ष प्रजापतिसँग उनका कन्याहरू माग्न जाँदा चन्द्रमाले ती सबै कन्याहरूलाई बराबर स्नेह गर्ने बाचा गरेका थिए। यसरी चन्द्रमाले विवाह गरेका 27 जना कन्याहरू नै 27वटा नक्षत्र हुन् भन्ने विश्वास गरिन्छ। यी 27वटा नक्षत्रलाई विवाह गरेपछि चन्द्रमाले सुरुमा सबैलाई बराबर स्नेह प्रदान गरेका थिए, तर पछि समय बित्दै जाँदा उनको प्रेम भाव एक पत्नीप्रति बढी र अरूप्रति कम भएको उनका पत्नीहरूले अनुभव गर्न थाले। चन्द्रमाका पत्नीहरूमध्ये चन्द्रमाले रोहिणीलाई अलि विशेष ध्यान दिएर उनलाई अलि बढी विशेष स्नेह गर्न थालेको अन्य 26 जना पत्नीहरूले अनुभव गर्न थाले। उनीहरूले चन्द्रमालाई भेटेर यस्तो नगर्नको लागि विशेष अनुरोध गरे।
त्यस्तै उनीहरूले आफ्ना पिता दक्ष प्रजापतिलाई उनले गरेको वाचा पनि स्मरण गराएका थिए। तर पत्नीहरूको बारम्बारको अनुरोध र वाचाको स्मरण गराउँदा पनि चन्द्रमाको रोहिणीप्रतिको प्रेम भावमा कुनै कमी आएन र उनका अन्य पत्नीहरू उनीप्रति क्रोधित भए। यसरी ती 26 जना पत्नीहरूले आफ्ना पिता दक्ष प्रजापतिसँग चन्द्रमाको व्यवहारको बारेमा गुनासो गर्न पुगे। यसरी 27 जना छोरीहरूलाई बराबर माया गर्ने बाचा गरेर विवाह गरेका चन्द्रमाले कसैलाई काखा कसैलाई पाखा गरेको सुनेपछि दक्ष प्रजापति अति नै क्रोधित भए। यस्तो पक्षपाती चन्द्रमालाई दक्षले श्राप दिए, यो चन्द्रमा बिस्तारै क्षय हुँदै जाओस् भनेर। दक्ष प्रजापतिको सो श्रापको प्रभाव चन्द्रमामा तुरुन्तै देखिन थाल्यो। चन्द्रमा बिस्तारै बिस्तारै क्षय हुन थाले। यस्तो हुनुमा दक्ष प्रजापतिको श्राप भएको थाहा भएपछि चन्द्रमामा कुनै दिन आफू पूर्ण रूपमा सकिएर समाप्त हुने डर पलायो। सो डरले आत्तिएका चन्द्रमाले भगवान शिवको तपस्या गर्न थाले। एक अत्यन्त विकट र प्रतिकूल मौसम भएको स्थानमा अति नै कष्ट सहेर चन्द्रमाले भगवान शिवको तपस्यामा लीन भएर बस्न थाले। उनले आफ्नो अस्तित्वको बचाउको लागि भगवान शिवसँग प्रार्थना गर्न थाले। चन्द्रमाको यस्तो कठोर तपस्याबाट प्रसन्न भएर शिवजी प्रकट भएर सोधे, हे चन्द्रमा, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, भन तिमीले के वरदान माग्छौ, म दिन तयार छु। भगवान शिवको यस्तो स्नेहपूर्ण वचन सुनेपछि उनले आफू समाप्त नहुने उपाय सोच्दै भने, हे महादेव, तपाईँको दर्शन पाएर म धन्य भएँ। तपाईँको दर्शन मात्रले पनि मेरो जीवन पूर्ण भयो। मलाई त्यस्तो ठुलो अरू कुनै अभिलाषा छैन। म सदा हजुरको गहना बनेर हजुरको साथ नै बस्न पाऊँ र सधैँ हजुरको दर्शन गर्ने सौभाग्य मिलोस् भन्ने मेरो कामना छ। चन्द्रमाको यस्तो प्रेमपूर्ण अनुरोध सुनेर शिवजीले अति नै खुसी भएर चन्द्रमालाई अंगालो हाले अनि आफ्नो शिरमा धारण गरे। यसरी सधैँभरि शिवजीको टाउको गहना बन्न पाएपछि चन्द्रमाको अन्त्य पनि नहुने भयो। तर दक्षको श्रापको कारणले चन्द्रमाको हरेक महिना क्षय हुने क्रम भने रोकिएन। भगवान शिवको आशीर्वादले फेरि चन्द्रमाले पूर्णता प्राप्त गर्न थाल्यो। चन्द्रमाले कष्टपूर्ण रूपले तपस्या गरेको स्थानलाई सोमनाथ भनिन्छ। शिवजीले बचाए पनि चन्द्रमा पूर्णिमाको दिनको भोलिपल्टबाट नै क्षय हुँदै जान्छ र औँसीको दिनमा पूर्ण रूपमा विलुप्त नै हुने गर्दछ। यसरी 15 दिनमा विलुप्त नै हुने गरेर क्षय भएको चन्द्रमालाई शिवजीको आशीर्वादले पुनर्जीवन प्राप्त हुन्छ र औँसीको भोलिपल्टदेखि नै चन्द्रमा फेरि हँसिया आकारमा देखिन थाल्छ। बिस्तारै बढ्दै बढ्दै फेरि पूर्णिमाको दिनमा यसले पूर्णता पाउँछ अनि यो प्रक्रिया हरेक महिना दोहोरिरहन्छ। यही प्रक्रियालाई अंग्रेजीमा मुन साइकल पनि भन्ने गरिन्छ। चन्द्रमाको कथा जवानीको जोस कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।